नमस्ते सम्पूर्णलाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म नि आज सन्चै आरामै छु। आज चाहिँ म अझ अचम्म कुरा होइन, म तेल हाल्न लागि मात्रै भए पनि बुटोल जाँदैछु। सो त्यही हो, आज चाहिँ मेरो नर्मल केही हुनेवाला छैन भिडियो भनेको त्यही हो। आज चाहिँ धेरै दिन भयो एफआई हो, तर पनि मेरोमा यस्तरी चलाइरहेको छु कि मैले तेल नहाली नहाली होइन। सो यो चाहिँ अलिक गर्न हुँदैन। सो बाटो बनाउने काम चाहिँ भइरहेको रहेछ, यहाँ पनि बाटो बनाउने काम भइरहेको रहेछ। सो त्यही हो, आज म चाहिँ गएर गोल पार्क त्यहाँ मात्रै तेल हाल्छु। मैले धेरै जसो सधैँ त्यही नै तेल हाल्छु, अन्त चाहिँ खासै तेल हाल्दैन। किन भन्दाखेरि यो तेलमा पनि मिसावट पनि मैले धेरै हुन्छ होइन। मैले एकदम खाली राखेर अरू पेट्रोल पम्पहरूमा पनि राखेर ट्राई गरिरहेको छु, तर त्यहाँको जो गोल पार्कको साइडमा लेफ्ट साइडमा भएको के भन्छ अरे त्यो पम्पमा चाहिँ एकदम राम्रो तेल पाउँछ होइन। भनेको त्यसमा अलिक मिसावट कम पाउँछ होला सायद, त्यसमा अलिक क्वालिटी अलिक राम्रो हुन्छ। सो मैले सधैँभरि हाल्ने तेल, सधैँ मैले हाल्ने तेल त्यही नै हो होइन। सो पहिला पहिला चाहिँ म कलेज जान्थेँ अनि सो त्यसले गर्दाखेरि म उतैबाट हालिरहेको हुन्थेँ। अहिले चाहिँ धेरै भयो कलेज पनि गएको छैन। अस्ति एकचोटि गएको थिएँ, त्यतिखेर चाहिँ त्यहाँ बन्द थियो तेल चाहिँ, अथवा तेल सकिएको रहेछ। सो त्यतिखेर हाल्न पाइनँ, फेरि आज हाल्न जाँदैछु। धेरै नै अन्त 500को मात्रै हाल्न जान्छु, धेरै त पैसा छैन होइन। 500को तेल हाल्न लागि मात्रै भए पनि आज म डाइबोटलदेखि माथि गोलपार्कसम्म पुग्दैछु होइन। मान्छेहरूलाई अचम्म लाग्न सक्छ तेल हाल्न पनि कहाँ उहाँ पुगेको भनेर। म अहिले भर्खरै गएर फेरि भर्खरै ल फर्किहाल्ने, पुग्यो कि तेल हालेर फर्किहाल्ने। सो अहिले चाहिँ 9:30 हुन आँटिसक्यो। म चाहिँ हल्का माथितिरको बाटोहरू चाहिँ अलिक के भन्छ अरे बनाउने कामहरू भइरहेको छ। सो त्यसले गर्दा अलिक ढिला हुनसक्छ। के भन्छ अरे बादल लागेको छ सबै होइन, अगाडि देख्न सकिन्छ। अलिक राम्रो क्लियर छैन आजको मौसम चाहिँ, क्लियर छैन। आज अलिक चिसो चिसो पनि छ होइन। जे होस् दिनदिनै भिडियो बनाउन पायो भने त मजै हुन्थ्यो होला। कस्तो यो भिडभाड भयो भने मलाई यस्तो झ्याउ लाग्छ कि गाडी चलाउन पनि। यो टिप्परको नजिक त बस्नै हुँदैन हो, टिप्परको नजिक त बस्नै चाहिँ होइन। कस्तो कि दिनदिनै भिडियो बनाएर त नि के बनाम के बनाम के गरौँ जस्तो हुने रहेछ क्या। अनि दिनदिनै भिडियो बनाउन खोज्यो, सकिँदै नसकिने होइन। अब कहाँ जाने घुम्न, कन्टेन्ट मेन भनेको त कन्टेन्ट क्याच गर्नै नसकिने रहेछ है। अब म चाहिँ एकदम टपिक्सहरू चाहिँ बनाउनै सकिरहेन, खोज्नै सकिरहेन होइन, अलि त्यतिसम्म ट्यालेन्ट छैन। सो त्यसले गर्दाखेरि मलाई एकदम कन्टेन्टहरू खोज्नको लागि अनि भिडियो बनाएर हाल्नको लागि चाहिँ एकदम गाह्रो भइरहेको छ। यदि कसैलाई त्यस्तो कन्टेन्ट अहिले राम्रो आउँछ भने म भिडियो सुट गरिहाल्छु, अनि त्यसपछि मजाले मिलेर भिडियो बनाउनु पर्छ है। कोही त्यस्तो हुनुहुन्छ भने कन्ट्याक्ट गर्दा हुन्छ। मलाई त हल्का त्यो पनि बोल्न नि खासै आउँदैन, तर हल्का हल्का त आउँछ, तर फुल कन्टेन्ट बनाएर राम्रो बनाउनु चाहिँ सकिरहेकै छैन। सो त्यसले गर्दा पनि अलि राम्रो राम्रो भिडियो आउन सकिरहेको छैन। जस 3 दिनपछि आउँदाखेरि यहाँको बाटो पनि अलिक प्लेन, कतै छिटो चेन्ज हुन्छ यार, एक दिनमा यति ठुलो धेरै चेन्ज। अब यहाँबाट स्टार्ट हुन्छ हाम्रो धुलो बुटोल। नामै मैले लाग्दैछु कि अबदेखि यो धुलो सहर होइन, धुलो सहर भनेर कसलाई चिनिन्छ भन्दाखेरि यो बुटोललाई भनेर सम्झिनुहुन्छ। यस्तो धुलो भएको नि कुरै नगरौँ कि त्यसो त। बाफ्रे बा। अब यहाँदेखि सुरु हुन्छ वान वे, छिराइदिन्छु म यतैबाट। अहिले अगाडि एउटा हेभी गाडी छ कि, सो त्यसले गर्दाखेरि लेफ्ट साइड चापी पनि हुन्थ्यो नि यार, सब राइट साइड मात्रै चापिराख यार यसले यार। मामा रे यस्तो तनाव हुन्छ कि यो बुटोलतिर छिरेपछि यहाँ यार, यहाँ आएर फस्नुपर्छ यार। यसलाई ओभरट्याक हान्न पायो भने त बरु बाटो अगाडि खुला खुला थियो, हानिदिउँ कि क्या हो। कति राम्रो मान्छे हो। बल्ल बल्ल गाडीलाई ओभरट्याक गर्न चाहिँ सकियो। अनि त्यसपछि छ्या कस्तो आज तेल हाल्न मात्रै आएको, कस्तो बिल्ला लागिरह्यो मलाई त। तेल हाल्न मात्रै आएको अरे, माथि फेरि खर्च मात्रै हुनको लागि के होइन। ओ बाटो काटिदिन्छ जसले पनि यसरी च्यापचुप बाटो काटिदिन्छ जताततै। तर अहिले चाहिँ ट्राफिकहरू लास्ट बढिरहेको छ। अस्ति मलाई यार हाम्रो गाउँको लोकल गाउँमा समेत चेकिङ गरिरहेको यार, अचम्म लागिरहेको क्या मलाई त, छक परिरहेको थियो। कसलै त्यो भित्री बाटो हो कि त्यो भित्री लोकल बाटो, त्यस्तो बाटोमा पनि चेकिङ भइरहेको यार। छिटो जानुपर्छ यार मलाई, फेरि अहिले फेरि फर्किने बेलामा ढिला हुनसक्छ यार। सो त्यसले गर्दा तुफान भाग्नु पर्यो। यो बाटोहरू पनि छिटो भए नि हुन्थ्यो नि यार, यस्तो झ्याउ हुन्छ र अब बर्खा सुरु भइहाल्छ, एक दुई महिनापछि बर्खा सुरु हुन्छ। बर्खा सुरु भएपछि फेरि वान वे हिँड्नु पर्दाखेरि अनि त्यो हिलो हिँड्नु पर्दाखेरि त्यतिखेर जस्तो तनाव त कतिखेरै हुन्न क्या, लास्ट चाहिँ तनाव पर्छ यार। सो त्यही भएर अलिक बाटो छिटो छिटो बनाउनु पर्छ भन्ने हो कि। नेपालमा फेरि नेपाल गरिब छ नि त, त्यही भएर एकैचोटि पैसा आउँदैन, त्यही भएर यति यति बनाउँदै यति यति बनाउँदै जाँदाखेरि छोड्दाखेरि यस्तै हुन्छ सधैँभरि। त्यही भएरै हो कि यस्तो हुन्छ यो बाटो। जे गर्दिनँ भन्यो त्यही गर्नुपर्छ, गाह्रो छ जिन्दगीमा। धुलोले कस्तो आँखा कस्तो दुखायो नि। सम्झनीलाई के दिने हेर मुटु धडकिनी माया सिपाएन लाहुर जाने रेलैमा जम्बो शैली sir. Time pass college cricket खेल्यो भए त छिर्दिन्थ्यो म त अर्कै, तर एक दिन क्रिकेट खेलेको लास्टै थके लाएर लास्टै शरीर दुखेर यस्तो झ्याउ भएको थियो नि। कति भयो क्रिकेट खेल्न नखेलेको पनि, लास्ट क्रिकेट खेल्न मन लाग्छ, तर क्रिकेट खेल्न गएको लास्ट तनाव दियो। यतना माथि तेल हाल्न छु, तर यो पेट्रोल पम्पको नाम चाहिँ थाहा छैन आज। पेट्रोल पम्प ल यस्तो लाइन लाग्छ क्या यहाँ सधैँभरि, टक टुक टक टुक टक टुक टक टक। अनि 500को मात्रै तेल हाल्नु पऱ्यो यहाँबाट। त्यसपछि तेल पनि घटे हुन्थ्यो नि यार, तेल पनि घट्दै घट्दैन यार। एक दिन घटेर कतिमा 75मा झरेको थियो, अहिले 78 भइसकेको छ यार। फेरि हजुरबा खानु, फेरि हजुरबा थर्काउँछ नि यार यहाँ। ओ 45 भइसकेको छ यार।
लाइनमा बस्यो भने कारण केही हो ल यता बसेर।
फाइनल्ली तेल पनि हालियो। अब चाहिँ म हिँडेँ होइन। आज चाहिँ थोरै यो यहाँसम्म आएँ। कस्तो लाग्यो भिडियो, यससँग एट्याच भएर पनि अरू भिडियो चाहिँ म एड गर्छु। सो त्यही हो, अरू त के भन्नु छ र, कलेजको पारा यही नै हो। आज चाहिँ खासै कलेजमा खासै धेरै आउनु नि क्या हो, खासै धेरै स्टुडेन्ट देख्दिनँ म।